पारिताङ सिङ्गल ठ्याक्कै। र चौपारीहरू पनि गयो गयो केटा गयो। आउनुपर्छ छोप्न। यताबाट हाल्कै म देखाइदिन्छु। वेट तेरिका, यो बाटो आएको क्या हामी भर्खरै। सर कस्तो कस्तो छ यहाँ त्यो, फेरि यस्तो पहाड छ, पानी पर्ला जस्तो केटा यार।
पानी यहाँ यो बाटो
हामी लास्टै अप्ठ्यारो बाटो जान लाग्छौँ। गयो गयो केटा गयो। आउनुपर्छ छोप्न। यताबाट हाल्कै। कहाँबाट हाले अरे यार, निकालो निकालो। छेउबाट हाल्के लिकबाट। ओ अर्को फेरि राइडरहरू के अरे मुलर। अँ यहाँ बस्ने ठाउँ पनि रहेछ।
ओहो हुन्छ र।
कहाँ निस्किन्छौँ कि हामी खासमा भनेको?
मलाई थाहा।
यो बाटो हामी न्युदी निस्किन्छ होला सायद। हामी सर्दाबाट सर्टकटबाट हान्दैछौँ है। बाटो चाहिँ लास्टै छ यार। टर्निङै बनाएको रहेछ जाँडोले। अब यहाँ हेर्नु टर्निङ कस्तो छ। भाइ घुमा घुमा बाबु घुमा। चलाउँछ कि केटाहरूले चलाउनु त। राइडरहरू ठिक आएको छु नि, मैले राम्रै ट्रेनिङ दिएको छु नि सबैलाई।
अँ।
अहिले यहाँ पछाडि बसेर पर ऊ उहाँ माथि हो क्या हामी निस्किने। है यता त ठिकै रहेछ। ओइ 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 ऊ उहाँ पारी पुग्छौँ है हामी। राम्रो पातो फेरि दौडाउँछ क्या मुलाहरू। डर लाग्ने रहेछ यार पछाडि बस्न त मलाई त यार। चमक चमक गइरहेछ होइन। ट्र्याक्टर त जानु त गरेछ क्या हो नि त भेटौँ। पारिताङ सिङ्गल ठ्याक्कै। र चौपारीहरू पनि त रहेछ नि। फर्स्ट टाइम आयो यार यता त।
म पनि फर्स्ट टाइम यार।
हो नि त। यता त ठुलै मिसिनले खनेको हो नि त यतातिर त। त्यही चाहिँ होला के अरे। ल अब त भेटि नै लागिसक्यो हामी। तल अप्ठ्यारो रहेछ होइन, सुरुमा अप्ठ्यारो रहेछ तर माथि चाहिँ राम्रो रहेछ बाटो।
सुरुमा आइदियो।
यत्तिकोलाई त के अप्ठ्यारो भन्नु, ठिकै रहेछ। ल हामी यो बाटो राम्रो रहेछ है। माथि स्टार्टिङ तल स्टार्टिङमा मात्र लास्टै अप्ठ्यारो रहेछ कि, तर माथि आइसकेपछि त त्यस्तो छैन, राम्रो रहेछ होइन। सोमादेवी यहाँ ठ्याक्कै पछाडि न्युदी भन्ने ठाउँमा आइयो उहाँ तलबाट। ल यो बाटो पनि आज फर्स्ट टाइम ट्राई गरियो। ओ तलबाट घुम्दै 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 चढ्नु। ल अब यहाँबाट त ठुलो बाटो भेट भयो नि। फाइनली हामी न्युदीमा। अब यहाँबाट फेरि राइटै भयो, फेरि कता फेरि उतै जाइयो। त्यसले त मासाले हामीलाई छोडेर गएछ, कुदेछ। कता गयो त्यो?
सिङ्गल त 3-4 लाख।
सिङ्गल त दह्रो हाने होला क्या होइन? हाने यहाँ आएर रोकेछ, यहाँ भेटेछ। कहाँ गयो त्यो? लापत्ता भयो कहाँ? ओए पसिना काटिस् क्या हो? पसिना काटिस् क्या बाटोमा?
के ला? किन काट्ने त्यो?
काटे जस्तो छ यो मलाई।
त्याट।
डराइस् क्या? ल सही सलामत आइयो हामी। आमा कहाँबाट आइयो म देखाइदिन्छु। वेट तेरिका, यो बाटो आएको क्या हामी भर्खरै। सर
डट बाइक किन्ने ठाउँमा हाले स्पोर्ट बाइक दौडाइए।
अँ यार डर बाइक हिँडाले जस्तो रहेछ होइन, केटार केटार भएर पारार पार्दै यहाँ रहेछ बवाल तरिकाको। ल जग्गा भन्ने आइपुग्यो। बाटो यो बाटो पनि बन्द, यतापट्टि पनि बन्द। ओए के हो सुस्राउँछ?
एबिएस।
हँ
एबिएस हो त।
एबिएस त्यस्तो गर्छ? अब त्यो एबिएस नचलाउने मान्छे हामी फेरि। ए।
मलाई ठ्याक्कै छ र ए हिरो सोरुममा अब बाइक सोध्न जाऊँ केटा।
ए अँ त्यो उस लिभर सन्नको
अब आउँछ कि
मैले अझ मोबाइल पनि खोल्नु पर्ला।
ल ब्याङ्कमा आज गड्डी निकाल्न आएको छन् केटा। डिटेल नयाँ बाइक किन्ने भन्छन्।
ज्ञानेन्द्र अटोलाई यस्तरी पठाएको मैले। म त
ल अब काम सकिन्छ। ब्याङ्कलाई यो भनेको त कुरा गरेर यता यता पुरा गला चाहिँ माछा सास नफेरिकन गर्नु
यता त छ नि यहाँ। बिर्स्यो तिमीले।
ल ठिक छ। ल काम बन्यो। खाना के अरे खाजासाजा खाएर काम सकेर काम साम सकेर खाजा खाएर निक्ल्यौँ। कताबाट जाने? तलबाट त जाने होला के? ए जान पर्ने बाबु हामी त उहाँ। ल ल ल हामी अब लाग्यो बाटो यति दुःख लिएर आयो उडाएर बाटो लास्टै थियो।
उडाएर उता अप्ठ्यारो बाटो देखाउँ त्यहाँ छ नि त।
अँ के होइन यस्तोमा यार बल्ल बल्ल। अँ के यार यो दाइलाई दिनुपर्ने रहेछ भिडियो गर्न। यस्तो बाटो यति बाटो लिएर आयो केटाहरूले। आम्बो यहाँनिर जाली बनाउनु लागेको रहेछ।
झर्दा बरु मजाले झरिन्छ नि यार। झर्दा त आनन्दले गइन्छ, जाँदा बरु मजाले गइने यार। थाहा भएन नि बिहान यहीँबाट गइन्थ्यो फेरि। अनि
यहाँनिर यस्तो गरेर जाली भरेर चट्ट दामी बाटो बनाउनु लाग्छ। यहाँ यस्तो पहाड छ कि यहाँ होइन, यस्तो बाटो ल्याएको केटाहरूले।
यो बाटो ल्याइदियो नि।
राइडरहरू अर्को लुकेछ मासाल।
तपाईँ त राइडर।
राइडर त होइन र।
यार यत्तिकै यति समय दिने कि
है फालिदिनु पर्छ यो गिटी, यो गिटी फाल्ने नि हुन्छ। यो जाऊँ जाऊँ जाऊँ, let's go. कस्तो कस्तो छ यहाँ त्यो फेरि यस्तो पहाड छ, पानी पर्ला जस्तो केटा यार।
पर्दैन।
ल लाग्यो।
थर्कामा पानी पर्छ।